नमस्कार दर्शकबिन, यहाँहरूलाई स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ ओएस नेपाल। ओएस नेपालको फेसबुक पेजबाट हामी प्रत्यक्ष रूपमा यहाँहरूको जिज्ञासा कौतूहलता मेटाउनका लागि उपस्थित भइसकेका छौँ। बिहानी प्रसारण तपाईको आज लिएर तपाईको आज सँगसँगै तपाईका मनमा लागेका ज्योतिषीय जिज्ञासाहरू पनि हामीलाई कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। कृपया साल महिना गते र समय सँगसँगै यहाँको स्थान, जन्मस्थान पनि लेखेर पठाइदिनु होला। कतिपय अवस्थामा यहाँहरूले समय हामीलाई दिनुभएको हुँदैन, कतिपय अवस्थामा यहाँहरूले हामीलाई जिज्ञासाहरू राख्नुहुन्छ तर जन्मस्थान दिनुभएको हुँदैन। त्यस कारणले गर्दाखेरि हामी हेर्न कतिपय अवस्थामा असमर्थ हुन्छौँ। यहाँहरूले पनि आफ्नो साल महिना गते र समय चाहिँ राखेर हामीलाई पठाउनुहोला। कुनै मनमा लागेका ज्योतिषीय जिज्ञासाहरू पनि हामीलाई मेटाउन सक्नुहुनेछ। र यो ओएस नेपाल फेसबुक पेजको बिहानी प्रसारण हो। बिहानी प्रसारणमा हामी तपाईको आजको दिन के कस्तो रहेको छ, आजको पञ्चाङ्ग र नेपालको राजधानी काठमाडौँलाई आधार मानी तयार पारिएको राशिफलले के कस्तो सम्भावनाहरू लिएर आएको छ, यस विषयमा यहाँहरूलाई म जानकारी गराउनेछु। बाहिरको मौसम निकै चिसो छ, तातो तातो खानुहोला र घरमै बस्नुहोला, सम्भव भएसम्म घरमै बस्नुहोला। आजको समय, आजको मौसम एकदमै चिसो छ बाहिर, तर पनि हामी यहाँहरूको जिज्ञासा कौतूहलता मेटाउनका लागि उपस्थित भइसकेका छौँ। धेरैभन्दा धेरै सहभागी र हामीलाई हेरेर माया गरिदिने सहभागीहरू जोडिसक्नु भएको छ। हामीलाई देश तथा विदेशबाट हेरेर हामीलाई साथ दिनुभएको छ। यहाँहरूप्रति हामी निकै आभारी छौँ र हामीलाई साल महिना गते लेखेर पठाइदिनुहुन्छ तर समय हुँदैन। समय बिना हामीले राशिफल अथवा तपाईँको मनमा लागेका जिज्ञासाहरू केही पनि दिन सक्दैनौँ, असमर्थ हुन्छौँ। किन भन्दाखेरि टाइम नै भएन भने हामीले गरेका भविष्यवाणीहरू पनि नमिल्ने र नपुग्ने हुन्छन्। त्यस कारणले गर्दा हामी सम्भवतः टाइम पनि लेखेर पठाइदिनुहोस्, अझ सक्नुहुन्छ भने जन्मस्थान लेखेर पठाइदिनुहोस्, कुनै जिज्ञासा छ भने लेखेर पठाइदिनुहोस् र धेरैभन्दा धेरै सहभागीहरू हामीसँग जोडिसक्नु भएको छ। यहाँहरूको माया, ममता र साथले नै हामी अगाडि बढिरहेका छौँ। हाम्रो कार्यक्रम के कस्तो लाग्छ यहाँले हामीलाई सुझाव, सल्लाह र प्रतिक्रियाहरू पनि पठाउन सक्नुहुनेछ। कस्तो तरिकाले गयौँ भने अझ के के कुराहरू जान्न चाहनुहुन्छ यस विषयमा पनि हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया चाहिँ निरन्तर दिइ नै राख्नुहोला। म ढिला नगरी आजको पञ्चाङ्ग, आजको शुभ साइत, राहुकाल र यहाँहरूको आजको दिनको बारेमा यहाँहरूलाई म जानकारी गराउन गइरहेको छु। सर्वप्रथम आजको पञ्चाङ्ग विक्रमसम्म 2075 साल माघ महिनाको 26 गते शनिबार, तदनुसार 2019 फेब्रुअरी 9 तारिक शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ। प्रातः 9:21 सम्म भने तत्पश्चात पञ्चमी तिथि लाग्नेछन्। उत्तर भाद्रपदा नक्षत्र रहेको छ 2:52 सम्म भने तद उपरान्त रेवती नक्षत्र लाग्नेछन्। सिद्धि योग रहेको छ आजको दिन, भद्राकरण रहेको छ। आनन्दादि योग मध्ये धूम्र योग रहेको छ भने सूर्य मकर राशिमा भ्रमण गरिरहेका छन् भने चन्द्रमा मीन राशिमा भ्रमण गरिरहेका छन्। प्रातः 9:21 सम्म योगिनीमा नैऋत्य उपरान्त दक्षिण दिशामा काल पूर्व र पाशः पश्चिम एवं चन्द्रमा उत्तर दिशामा भ्रमण गर्नेछन्। त्यस कारणले गर्दाखेरि उत्तर दिशाको यात्रा आजको दिन अति नै शुभ रहेको छ। उत्तर र पश्चिम दिशा यहाँहरूले साइद गर्न सक्नुहुनेछ अथवा कुनै कामहरू गर्दै हुनुहुन्छ अथवा जाँदै हुनुहुन्छ भने तपाईँलाई दक्षिण जानुपर्नेछ, पूर्व जानुपर्नेछ भने पनि घरबाट अलिकति उत्तर र पश्चिमतिर लागेर यहाँले यात्रा गर्नुभयो भने यहाँको यात्रा सहज हुनेछ। यो त थियो आजको पञ्चाङ्ग। अब हामी लाग्दैछौँ आजको राशिफलतर्फ। मीनदेखि मेषसम्म, मेषदेखि मीनसम्म, मीनदेखि मेषसम्म यहाँहरूको राशिफलले के कस्तो सम्भावनाहरू बोकेर लिएर आएको छ, यहाँहरूको मनमा लागेका जिज्ञासाहरू, कौतूहलताहरू हामीलाई निरन्तर राखिराख्नुहोला र हामीलाई धेरैभन्दा धेरै सहभागीहरूले हेरिसक्नु भएको छ, उपस्थित भइसक्नु भएको छ। हामीलाई सेयर गरिदिनुहोस् र साल महिना गते र समय चाहिँ यहाँहरूले पठाइदिइहाल्नुहोस्। के छ नाम यहाँहरूको अथवा कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई, र के को बारेमा जान्न चाहनुहुन्छ यस विषयमा पनि यहाँहरूले हामीलाई प्रष्टसँग लेखेर पठाइदिनु भयो भने हामी यहाँहरूको कौतूहलता अवश्यमै मेटाउनेछौँ। सर्वप्रथम आजको राशिफल। सर्वप्रथम मेष राशि। मेष राशिका लागि विशेष गरेर आजको दिन केही सतर्कता अपनाउनुहोला। चिसोले चाँडै भेट्न सक्छ र आकस्मिक रूपमा धनहरू खर्च हुने अथवा बोलीका कारणले गर्दाखेरि विवादहरूमा पर्ने सम्भावनाहरू रहेका छन्। आँटेका कामहरूमा केही विलम्ब हुन सक्छ, विवादहरू सिर्जना हुन सक्छ। बोली व्यवहारमा विचार गर्नुहोला र मनमा पनि एउटा किसिमको डर, चिन्ता र आलस्यता प्रदान हुन सक्छ। आजको दिन विशेष गरेर मेष राशिको व्यक्तिहरूले सतर्क रहनुहोला। अनावश्यक खर्च वृद्धि हुने योग देखिन्छ। वृष राशि। वृष राशिका लागि आजको दिन अति नै शुभ रहेको छ। आतिथ्यतापूर्ण सत्कारहरू पाइनेछ, अवसरहरू पाइनेछ। प्रेम सम्बन्धमा प्रगाढता छाउनेछ र विपरीत लिङ्गीबाट प्रेम प्रस्तावको पनि योग देखिन्छ। लामो समयदेखि रोकिएर रहेका कामहरू निरन्तरता पाउनेछ अथवा यहाँले आज गरेका कामहरूबाट पछिसम्म पनि त्यसको फाइदा उठाउन सक्नुहुनेछ वृष राशिका व्यक्तिहरूका लागि। मिथुन राशि। मिथुन राशिका लागि आजको दिन सामाजिक कार्यमा सहभागी हुने अवसरहरू प्राप्त हुनेछन्। कार्यकुशलताले अरूको मन जित्न सकिनेछ भने परोपकारमा मन जानेछ। धार्मिक क्षेत्रमा लगानीहरू गर्ने अवसरहरू जुट्नेछन् र धार्मिक कार्यमा घर परिवारसँगको सम्बन्धलाई लिएर परोपकारमा मन जानेछ, धार्मिक कार्यमा मन जाने देखिन्छ, विशेष गरेर मिथुन राशिका व्यक्तिहरूका लागि। कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूका लागि आजको दिन केही सतर्कता अपनाउनुहोला। बोली व्यवहारमा विचार गर्नुहोला। सन्तानसँग विचार नमिल्नाले केही वाद विवादहरू घरमा सिर्जना हुन सक्छ। अनावश्यक यात्राको योग रहेको छ र आज यात्रा गर्दै हुनुहुन्छ भने सतर्कतापूर्वक अपनाउनुहोला। आर्थिक कारोबार गर्दा सजग रहनुहोला। जग्गा जमिन र वाहन आदिबाट पनि केही समस्याहरू निम्ताउन सक्छ। विशेष गरेर सतर्क रहनुहोला र सम्बन्धमा पनि विचार गर्नुहोला। सम्बन्धमा केही समस्याहरू आउन सक्छ। सिंह राशि। सिंह राशिका लागि आजको दिन विशेष गरेर मिश्रित खालको दिन रहेको छ। सिंह राशिका व्यक्तिहरूका लागि प्रतिस्पर्धामा असफलता मिल्नेछ। गरेका कामहरूबाट जस पाइने छैन। आज अगाडि सरेर कसैको पनि कामहरू नगरेकै राम्रो हुन्छ। यहाँहरूले राजनीतिक कार्यबाट विशेष हानि हुने हुँदा आजको दिन राजनीति गर्नेहरूका लागि अलिकति विचार गर्नुपर्ने जस्तो देखिन्छ। स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्न सक्छ। खानपानमा विचार गर्नुहोला, बोली व्यवहारमा विचार गर्नुहोला, आर्थिक कारोबारमा विचार गर्नुहोला। सिंह राशिका व्यक्तिहरूका लागि आजको दिन। कन्या राशि। कन्या राशिका लागि आजको दिन विशेष गरेर शुभप्रद रहेको छ, उत्तम रहेको छ। प्रेम प्रेमिका बीच पुनर्मिलनको योगहरू रहेको छ। जग्गा तथा भौतिक सुख सुविधाहरू भोग गर्ने योग रहेको छ। जोड्ने योगहरू देखिन्छ। धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ भने नजिकको साथीभाइबाट कुनै महत्त्वपूर्ण कार्यहरू सम्पादन हुनेछन्। तुला राशि। तुला राशिका लागि आजको दिन विशेष गरेर प्रतिस्पर्धात्मक कार्यहरूमा सफलता भइनेछ। बौद्धिक क्रियाकलापमा अरूको मन जित्न सकिनेछ भने नयाँ कार्यको आरम्भ गर्ने योग छ। आजको दिन विशेष गरेर कुनै शुभ कार्यहरू गर्दाखेरि सोच विचार र अग्रजको सल्लाह सुझाव लिएर गरेका कामहरूबाट यहाँले सफलता प्राप्त गर्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशिका लागि आजको दिन विशेष गरेर भाग्यले साथ दिनेछ, यश कृति बढ्नेछ भने शङ्का गर्नेले र फसाउने मान्छेहरू सक्रिय भए तापनि यहाँहरूको जित अवश्य हुनेछ। शत्रु परास्त हुनेछन्। मनमा अस्थिरता भने केही कायमै रहने जस्तो देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूले विशेष गरेर सतर्क रहनुहोला, सावधानी अपनाउनुहोला। धनु राशि। धनु राशिका लागि आजको दिन केही सतर्कता अपनाउनुहोला। आर्थिक हानि बेहोर्नु पर्ने सम्भावनाहरू रहेको छ। सामान्य चोटपटक लाग्दैछ। यात्रामा जाँदै हुनुहुन्छ, वाहनमा चढ्दै हुनुहुन्छ भने एकदमै विचार गर्नुहोला। अरूको बोलीका कारण मनमा चोट पुग्न सक्छ, अरूसँगको सम्बन्धमा केही दूरी बढ्न सक्छ। त्यस कारणले गर्दा सजग रहनुहोला, सतर्क रहनुहोला आजको दिन विशेष गरेर धनु राशिका व्यक्तिहरूका लागि। मकर राशि। मकर राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर नयाँ मित्रसँगको भेटघाट हुने अवसरहरू प्राप्त हुनेछन्। आर्थिक लाभ हुनेछ भने आकस्मिक धनलाभको योग रहेको छ। पैतृक सम्पत्तिसँग विवादहरू छ भने यहाँको मुक्ति मिल्नेछ र आजको दिन कुनै नयाँ शुभ कार्यहरू, नयाँ ठाउँको भ्रमणहरू, छोटो दूरीको यात्राहरू सम्भावना रहेको हुनाले यहाँले यात्राहरू प्रारम्भ गर्ने जस्तो योग देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि आजको दिन विशेष गरेर मान प्रतिष्ठामा आँच आउन सक्छ। बोली व्यवहारमा विचार गर्नुहोला। खानपानमा सतर्क रहनुहोला। पेट सम्बन्धी समस्याले सताउन सक्छ र आफन्तीले नै फसाउन सक्ने सम्भावना रहेको हुनाले कुनै पनि कार्यहरू गर्दा एकदमै सजग रहनुहोला। सतर्क भएर अगाडि बढेका कार्यहरूबाट यहाँले सफलता प्राप्त गर्नुहुनेछ। अन्त्यमा मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि आजको दिन विशेष गरेर आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। यस कृति बढ्नेछ। मान सम्मानको योगहरू रहेको छ भने सानो मेहनतबाट ठूलो फाइदा पाइनेछ। आजको गरेका कामहरूबाट जस पाइनेछ र काम मुताबिकको आर्थिक पनि यहाँले प्राप्त गर्नुहुनेछ। आजको दिन विशेष गरेर कुनै शुभ कार्यहरू गर्दै हुनुहुन्छ भने 9 बजेदेखि 10:30 बजेसम्मको समयमा राहुकाल भएको हुनाले कुनै महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्दै हुनुहुन्छ भने यहाँले आजको दिन विशेष गरेर सतर्क रहनुहोला। यो त थियो 9 बजेदेखि 10:30 बजेसम्मको समयमा राहुकाल मैले यहाँलाई जानकारी गराइसकेँ। र राहुकाल सँगसँगै आजको यदि शुभ लाभ बेला, अमृत बेला यहाँहरूले चाहनुहुन्छ अथवा लाभ बेला अमृत बेला पालेर कुनै कामहरू गर्दै हुनुहुन्छ भने 1 बजेर 41 मिनटपछि 3 बजेर 3 मिनटसम्म लाभ बेला भएको हुनाले लाभ बेलामा गरिएका कार्यहरू, लाभ बेलामा गरिएका यात्राहरू, लाभ बेलामा सुरु गरेका कुनै महत्त्वपूर्ण कार्यहरू यहाँका लागि अति नै शुभ हुनेछन्। त्यस कारणले गर्दा कुनै कामहरू गर्दै हुनुहुन्छ भने लाभ बेला पारेर गर्नुहोला। 3 बजेर 3 मिनटपछि 4 बजेर 26 मिनटसम्म अमृत बेला भएको हुनाले अमृत र लाभ बेला पारेर गरेका कामहरूबाट कहिल्यै पनि असफल नभइने, ब्याक हुन नपर्ने यस्तो कन्डिसन हुने हुँदा यहाँहरूले कुनै कामहरू गर्दै हुनुहुन्छ भने लाभ बेला पारेर काम गर्नुहोला। यहाँको कामहरू एकदमै सहज हुनेछ, फाइदा हुनेछ। कामबाट यहाँले काम मुताबिकको प्रतिफलहरू पाउनुहुनेछ। हामी निरन्तर यहाँहरूको सेवामा समर्पित छौँ। प्रत्यक्ष रूपमा हामीलाई देश तथा विदेशबाट माया गरेर हामीलाई हेरिदिनुहुने सम्पूर्ण तमाम दर्शक वृन्दहरूमा हामी निकै आभारी छौँ र यहाँहरूको जिज्ञासा कौतूहलता अवश्यमेव मेटाउनेछौँ। तर यहाँले साल, महिना, गते र समय चाहिँ पठाउन नबिर्सिनुहोला। हामी निरन्तर यहाँहरूको जिज्ञासा लिने प्रयासमा छौँ। सरस्वती शर्मा सुवेदीजीको मैले यहाँनिर जिज्ञासाहरू लिन गइरहेको छु। उहाँ कसको बारेमा जान्न चाहनुभएको छ यस विषयमा। सरस्वती शर्मा सुवेदीजी, गुरु नमस्कार, यो मेरो छोरोको हेरिदिनु होला प्लिज। 2067 साल 11 महिना 26 गते मर्निङ, मन्डे मर्निङ 8 बजेर 48मा पोखरा गण्डकी हस्पिटल, भविष्य र पढाइको बारेमा भनिदिनु होला भनेर भन्नुभएको छ। भविष्य जान्न चाहनुहुन्छ, शिक्षा जान्न चाहनुहुन्छ र बाबुको जिज्ञासाहरू अथवा कौतूहलताहरू मेटाउन चाहनुहुन्छ। मर्निङ 8 बजेर 48 मिनट पोखरा भनेर दिनुभएको छ। 8 बजेर 48 मिनट पोखरामा बाबुको जन्म भएको हो।